यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा हामी कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। आज मसँग हुनुहुन्छ अनमोल कँडेल। उहाँ लगायत अन्य 16 जना कविहरूको पछिल्लो समय एउटा कविता सङ्ग्रह कलेक्टिभ रूपमा आएको छ, अनुहारको भीड। त्यसमध्येका कवि हुन् अनमोल। फेरि पनि जोडिन चाहेँ होइन, तपाईँ साइन्सको विद्यार्थी पनि हो है।
हजुर।
अलिकति साइन्सको विद्यार्थी भनेपछि थोरै थोरै त वस्तुगत कुराहरूमा बढी ध्यान दिइने अथवा लजिक, त्यसपछि त्यो कहीँ न कहीँ चेतना चाहिँ गएर वस्तुसँग जोड्ने कुरा बढी लाग्छ, त्यो कुरामा बढी विश्वास गर्ने गरिन्छ। तर तपाईँको कविताको तहहरू हेर्दै गर्दा चाहिँ बिस्तारै बिस्तारै आध्यात्मतिर सिफ्टिङ भइराखे जस्तो फिल आउँछ होइन।
हजुर हजुर।
के छ?
म चाहिँ यो कुरामा के कुरा स्पष्ट रूपमा भन्न सक्छु भने, जसरी हामीले अहिलेसम्म साइन्सलाई एउटा अब्जेक्टिभ रूपमा हेर्छौँ, साइन्सलाई एउटा अब्जेक्टिभ रूपमा हामीले हेर्ने भने अध्यात्मलाई हामीले सब्जेक्टिभ साइन्स मान्ने पर्छ है। जस्तो एउटा रिसेप्टरको पनि दुईवटा खण्डहरू हुने गर्छ। जस्तो तपाईँको र मेरो कम्युनिकेसन भइरहेछ भने तपाईँ र मेरो मानसिक स्थिति बिचमा एउटा एकरूपता त आउनु पऱ्यो नि त। त्यस्तै हरेक कुराको काउन्टर पार्टहरू हुन्छ। अब्जेक्टिभ साइन्सको रूपमा हामीले विज्ञानलाई लियौँ भने अध्यात्म भनेको डेफिनेटली सब्जेक्टिभ साइन्स हो र दुवैको आफ्नो आफ्नो हिसाबमा महत्त्वहरू छ।
त्यो हिसाबले अब अलिकति त फेरि हरेक चिज अथवा जुन साइन्स पनि अन्तिममा गएर चाहिँ फेरि लजिकहरूमा अथवा अलिअलि अनडिफाइन्ड हुँदै जाने रहँदो रहेछ होइन।
हजुर, एकदम।
लाइफ पनि त्यही होला सायद, केही हिसाबले हामी डिफाइन गर्छौँ, फेरि टुङ्गिँदै टुङ्गिँदै जाँदाखेरि अनडिफाइन्ड हुने नै चिज रहेछ सायद, त्यो कारणले पनि
होइन, हामी स्पष्ट रूपमा हामीले के देख्न सक्छौँ भने जस्तो साइन्सको कल्मिनेसनको रूपमा अथवा प्रतिनिधिको रूपमा अहिले हामीले जुन कित्तालाई लिएर जुन फ्रन्टियरलाई लिन्छौँ, जस्तो क्वान्टम फिजिक्सलाई अहिले हामीले लियौँ भने क्वान्टम फिजिक्स पनि अहिले यस्तो अवस्थामा पुगिसकेपछि उसले के भन्छ भने पार्टिकलहरूको वर्ल्डमा यदि हामीले हेर्ने हो भने त्यही पार्टिकललाई मैले देख्दा र तपाईँले देख्दा फरक फरक कुरा देखिन्छ र त्यो दुइटै सम्भावना सुपरिम्पोज भएर त्यहाँनिर रहेको छ।
फरक
भन्नुको मतलब तपाईँले यो भन्न सक्नु हुँदैन कि मैले भनेको कुरा चाहिँ मैले सत्य देखिरहेको छु, तपाईँले असत्य देखिरहनु भएको छ, यो होइन। यो दुइटै कुरा त्यहाँ सुपरिम्पोज भएर दुइटै प्रोभाबिलिटीहरू चाहिँ को एक्जिस्टिङ छ त्यहाँनिर।
गर्न सक्छ।
त्यही कारणले गर्दा विज्ञान पनि अन्त्यमा गएर एउटा अनसर्टेन्टी त म भन्दिनँ, तर जे होस् एउटा अलि जति विज्ञान सूक्ष्म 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 हुँदै जान्छ त्यति विज्ञान चाहिँ रूपबाट चाहिँ अलिकति रूपविहीन अवस्थामा फर्मबाट फर्मलेससँग पुग्छ।
सारतिर जान्छ, स्वाभाविक हो होइन। अलिक म्याक्रोमा जति हामी कुराहरू हेर्छौँ, माइक्रोमा जब जान्छौँ भने त्यही कुरा लागु हुँदैन होइन।
हजुर हजुर, हुँदैन।
हो, तपाईँको एउटा कविता सुनाउनु।
मुर्कुट्टा शीर्षकको कविता छ।
ओके।
यो चाहिँ अलिकति म सानो हुँदाको मेरो संवेदनालाई मैले अलिक ठुलो भइसकेपछि अब्जर्भ गर्दाखेरि लेखेको कविता हो। अजीब किसिमको डर लाग्थ्यो जब सानो छँदा गर्ने गरिन्थ्यो मुर्कुट्टाहरूको कुरा। कुनै शक्तिशाली स्वरूपको भूत अथवा सेतो सारीमा झलल्ल बलेकी चन्द्रमुखी जस्तो किचकन्या अथवा बालखैमा मरेको कुनै बच्चाको वायुवीर पछाडिबाट खै के हो केले लखेटिरहेको डरलाग्दो सपनी देख्थे रातमा। सबैभन्दा डर लाग्थ्यो खरा हजुरबुवाको, त्यसपछि हिटलर भनेर जिस्काउने गरेको स्कुलको हेडमास्टरको, तर त्योभन्दा बढी डर लाग्थ्यो हाम्रो टोलको पारी झाडीमा उभिएको भूत बङ्गला भनेर चिन्ने त्यो अँध्यारो खण्डहरूको बाटो हिँड्न। बालक मन हुँदा थाहा थिएन मलाई कस्तो हुन्छ यो मुर्कुट्टा, कस्तो हुन्छ यसको मुखुन्डा, कस्तो हुन्छ यसले मान्छेलाई तर्साउने कला, के गरेर बस्छ यो दिउँसोको उज्यालोमा। अलि पछि लाग्न थाल्यो कि अतृप्त प्रेत आत्माहरू होलान् यी मुर्कुट्टाहरू। त्यस्ताका दिव्या भारतीको मुर्कुट्टा भूत बनेर आउँछ कि जस्तो लाग्थ्यो दिमागमा। अहिले आएर बल्ल अलिअलि बुझ्ने भएको छु कि घरमाथि सिमेन्ट फ्याक्ट्रीको चिम्नीबाट उडिरहेको धुवाँ कुनै मुर्कुट्टाकै हाड जलेर आएको रहेछ। यो म बसेकै घर पनि कति मुर्कुट्टाहरूको हाड जोडिएर बनेको रहेछ। यी पहाडहरू पनि मुर्कुट्टाहरूकै अस्थिपञ्जरका थुप्रो रहेछन्। मुर्कुट्टाहरू यो माटोभरि पनि बिलाएका रहेछन्। मुर्कुट्टाहरू यो बाटोभरि पनि पुरिएका रहेछन्। मुर्कुट्टाहरू गलेकोले नै भरिदो रहेछ। यी इन्धनका टङ्कीहरू मुर्कुट्टाहरूले नै ठडेको रहेछ। यो the great wall पनि अहिले त सोध्छु आजसम्म कतिवटा मुर्कुट्टाहरूलाई चपाएँ होला मैले, कतिवटा मुर्कुट्टाहरूमा थचक्क बसेँ होला म।
ताजमहल मुनिका मुर्कुट्टाहरूलाई दासत्वको विरोध गर्ने वचन दिएको छु। केही मुर्कुट्टाहरूले बाँच्दा लेखेको कविता पढेर बौलाएको छु। कति मुर्कुट्टाहरूले सुनाएको गीत सुनेर रोएको छु। अहिले त म जस्तै गरी कुनै बेला मान्छे भएर जन्मेका यी जम्मै मुर्कुट्टाहरूको असाध्यै माया लागेर आउँछ। सोध्छु, मुर्कुट्टा बन्नै नपर्ने भए कति ठेलमठेल भइसक्थ्यो होला यहाँ अहिले। कसरी शान्त हुन सकिन्थ्यो होला त्यस्तो अचाक्ली विकराल भिडमा। आजकल खुसुक्कै आफैसँग मुस्कुराउँछु जब सोच्ने गर्छु कुनै दिन त आफै पनि हुनु नै छ त्यस्तै एउटा मुर्कुट्टा र डर बनेर तर्साउन आउनु छ ससाना नानीहरूलाई त्यस्तै गरी राति सपनीमा।
मुर्कुट्टामाथि लेखिएको कविता होइन।
हजुर।
नेपाली कविता, समकालीन नेपाली कविताको मूल स्वर भनौँ न होइन, अथवा मेन स्ट्रिम चाहिँ पोलिटिकल पोएट्री नै देखिन्छ होइन, राजनैतिक कविताहरू नै बढी देखिन्छ, अथवा अलिक बढी प्रतिनिधिगत रूपमा जो कविहरूलाई लिन्छौँ अथवा जस्ता कविताहरू हामी लिन्छौँ ती कविताहरूले कन्टेम्पोररी नेपाली कवितालाई सम्बोधन गरेको जस्तो अनुभूति हुन्छ होइन।
हजुर। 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 हजुर।
यसमा अब हाम्रो देशको कम्पेरिटिभली स्ट्याबिलिटी नआउनु अथवा स्थिरता नआउनु पनि कारण हुनसक्छ। अलिक डाइमेन्सनल्ली हेर्ने हो भने नेपालमा कविताको डाइमेन्सन अलिक फराकिलो हुन नसकेको जस्तो लाग्छ।
अब यस्तो सुवास दाइ, जस्तो कन्टेम्पोरेरीली जसरी आइडियोलोजीसँग सम्बन्धित कविताहरू आइरहेका छन् त्यो स्वाभाविक हो जस्तो लाग्छ मलाई। किनकि समय परिस्थिति अनुरूप त्यो समय परिस्थितिलाई सम्बोधन गर्ने कविता आवश्यक नै छ। तर त्यसको मतलब यो होइन कि त्यो परिस्थितिभन्दा विविध क्षेत्र अथवा डाइमेन्सनमा लेखेको कविताहरू कविता होइन भनेर भन्नु चाहिँ त्यो एउटा अतिवादी धारणा हो जस्तो मलाई लाग्छ। र ती कविताहरू पनि कुनै कुनै समयमा गएर जुन समयमा उनीहरूको सम्बोधन आवश्यक छ त्यो समयमा सम्बोधित हुने नै छन्। र मलाई के लाग्छ भने अहिलेको हाम्रो आइडियोलोजिकल कविताहरूले त देशको परिस्थितिलाई सम्बोधन गरिरहेको छन्, तर त्योभन्दा बाहिर डाइमेन्सनमा लेखिएको कतिपय कविताहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरको कविताहरू पनि हुन सक्छन्। त्यही कारणले गर्दा तिनीहरूलाई पनि हामीले चाहिँ पन्छ्याउनुपर्छ भन्ने धारणा राखेनौँ भने यो कविताको विविधतालाई त झन् हाम्रो कविताको क्षेत्रलाई यसले रिच बनाइरहेको छ, इनरिचमेन्ट गरिरहेको छ,
होइन, योभन्दा 100 वर्षपछि पनि त्यस्ता कविताहरू सम्झिन सक्छन् होइन।
सम्झिन सक्छन्।
हो, आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ अनमोल कँडेल, युवा पुस्ताका एकजना राम्रा कवि हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेको छु। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिभी टेलिभिजन।